सम्पूर्ण नमस्कार। लोकसेवा आयोगको तयारी गरेर बस्ने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिरहने, जुन चाहिँ करेन्ट अफेयर, समसामयिक तथा महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईँलाई लागेका सल्लाह सुझाव कमेन्ट मार्फत नै हामी अघि बढ्ने प्रयत्न गर्दछौँ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ र आजको विषयवस्तु रहेको छ प्रश्न नम्बर 1 मा छ, बङ्गलादेशको अन्तरिम सरकार प्रमुख हुन्। बङ्गलादेशका अन्तरिम सरकार प्रमुख हुन्, एकदम महत्त्वपूर्ण छ, मोहम्मद युनुस। मोहम्मद युनुस चाहिँ बङ्गलादेशको अन्तिम सरकार प्रमुख हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, अमेरिकाले कहिले पहिलोपटक जापानमा परमाणु बम आक्रमण गरेको थियो? अमेरिकाले कहिले पहिलोपटक जापानमा परमाणु बम आक्रमण गरेको थियो? 1945 अगस्त 6। 1945 अगस्त 6 मा चाहिँ अमेरिकाले चाहिँ जापानमा परमाणु बम आक्रमण गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदहरूमध्ये सबैभन्दा पहिला मारिने, जुन चाहिँ 4 शहीदहरूमध्ये सबैभन्दा पहिला मारिने शहीद हुन् शुक्रराज शास्त्री। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि विजेता हुन्? काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि विजेता नेपाल। प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले कुन प्रकरणमा राजीनामा दिए? अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले कुन प्रकरणमा राजीनामा दिएका थिए? वाटरगेट काण्ड। वाटरगेट काण्डमा चाहिँ अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले राजीनामा दिएका थिए। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, अशान्त धड्कन कृतिका लेखक। अशान्त धड्कन कृतिका लेखक हुन् कल्पना काफ्ले। कल्पना काफ्ले चाहिँ अशान्त धड्कन कृतिका लेखक हुनुहुन्छ। प्रश्न नम्बर 7 मा छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? नेपाल। नेपालले चाहिँ ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र बनेको छ। प्रश्न नम्बर 8 मा जाउँ। 8 मा सोधिएको छ, व्यथित काव्य सम्मान 2081 द्वारा सम्मानित हुने स्रष्टा को हुन्? व्यथित काव्य सम्मान 2081 प्राप्त गर्ने मणि लोहनी। प्रश्न नम्बर 9 मा रहेको छ, गुरही पर्व कुन समुदायसँग सम्बन्धित छ? गुरही पर्व भन्ने बित्तिकै थारूसँग चाहिँ गुरही पर्व सम्बन्धित छ। त्यसै गरी प्रश्न नम्बर आजको लास्ट प्रश्न रहेको छ, गाईखुरे झरना। गाईखुरे झरना कुन जिल्लामा पर्दछ? गाईखुरे झरना लमजुङ जिल्लामा पर्दछ। गाईखुरे झरना भन्ने बित्तिकै लमजुङ झरनामा लमजुङमा चाहिँ पर्दछ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जस मार्फत तपाईहरुले नयाँ नयाँ भिडियोहरू सुरुमा प्राप्त गर्न सक्नुहुनेछ।